बलात्कारको आरोप लागेका सभामुख कृष्णबहादुर महराद्वारा पदबाट राजीनामा, अनुसन्धानमा सघाउ गर्न नैतिकताका आधारमा राजीनामा दिइएको भनाई। वर्तमान सरकारले भय र त्रासको राज स्थापना गर्न खोजिरहेको कांग्रेस नेता मिनेन्द्र रिजालको आरोप, अन्य पार्टीमाथि बाघ झम्टन निर्देशन दिएको भनाई। नेपाली कांग्रेसले असोज २६ गते कोजाग्रत पूर्णिमाको दिन चियापान कार्यक्रम गर्ने, कार्यक्रम दिउँसो 1 बजेदेखि 5 बजेसम्म आयोजना हुने। नवरात्रीको तेस्रो दिन आज माता भगवती चन्द्रघण्टाको पूजआजा, विभिन्न शक्तिपीठमा भक्तजनहरूको घुइँचो। दुबईमा भएको सडक दुर्घटनामा ६ जना नेपाली नागरिक सहित ८ जनाको मृत्यु, ६ जना घाइते। नागरिकको शान्ति सुरक्षाको उचित व्यवस्था गर्न मातहतका सबै निकायलाई प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको निर्देशन, न्याय सम्पादनको कामलाई प्रभावकारी बनाउन जोड। काठमाडौँ उपत्यकामा सञ्चालित अधिकांश पेट्रोल पम्प जोखिममा, मापदण्ड विपरीत सञ्चालन हुँदा समेत कारबाही हुन सकेन। यस वर्षको दशैं बिदामा बैंकहरूले आफ्नो अधिकांश शाखा तथा काउन्टर खुल्ला गर्ने, दशैंका दिन समेत बैंक खुल्ने। मंगलबार नेपाली बजारमा सुनचाँदीको मूल्य घट्यो। सुन तोलामा 800 रुपियाँले घटेर 69,200 रुपियाँमा कारोबार। सेयर बजारमा मंगलबार पनि परिसूचक नेप्से दोहोरो अङ्कले बढ्यो। सेयरको माग बढेपछि कारोबार रकममा पनि वृद्धि। सिङ्गापुरमा जारी टी20 त्रिदेशीय क्रिकेट सिरिजमा आज नेपाल र जिम्बाब्वे बीच खेल हुँदै पहिलो खेलमा हारको बदला लिने अवसर। र जापान सरकारले 5 वर्षपछि उपभोग कर 2 प्रतिशतले बढायो। व्यापारिक क्षेत्रसँगै अर्थतन्त्र प्रभावित हुने अनुमान।